कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापा नगरको समग्र विकास र समृद्धिका लागि अहोरात्र लागि पर्नु भएको छ। नगर प्रमुख थापा लगायत नगरका जनप्रतिनिधिहरू नगरको विकास र समृद्धिका लागि सक्रिय भएर लाग्नु भएको छ। नगर प्रमुख थापा निर्वाचित भएदेखि नै नगरको विकास र समृद्धिका लागि अहोरात्र लागि पर्नु भएको छ। निर्वाचनमा गरेका प्रतिबद्धता बमोजिम आफूले कार्य गरिरहेको नगर प्रमुख थापाको भनाइ छ। कागेश्वरी मनोहरा नगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, पर्यटन प्रवर्धन, कृषि, स्थानीय कला संस्कृतिको संरक्षण, कोभिडको रोकथाम, नियन्त्रण तथा व्यवस्थापन र सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको नगर प्रमुख कृष्णहरि थापाले बताउनु भएको छ।
पहिलो पटक त हाम्रो धेरै नै भनौँ न, अघिल्लो वर्ष त अब त्यो लकडाउन पुरै भएपछि धेरै देश उ भएको थियो। अहिले पालि चाहिँ तपाईँको निषेधाज्ञा भए तापनि विभिन्न कामहरू चाहिँ भनौँ गर्ने निर्माण व्यवसायीहरूले राति सामान ल्याएर पनि दिउँसो काम गर्नुभयो होइन। त्यो भनौँ न प्रशासनहरूले पनि रोकेन होइन, त्यस कारण प्रगति भएको हो होइन। अहिले मैले भन्न खोजेँ तैपनि केही असर त परेको छ होइन। अब योभन्दा बढी प्रगति हुन्थ्यो कि हामी 80-90%मै जान सक्थ्यौँ कि होइन, 70%मा गर्नु परेको कारण त्यो छ होइन। अब यो चाहिँ हामी त अब कुनै दिन पनि अफिस बन्द गरेको छैन होइन। अघिल्लो लकडाउनमा पनि म 48 दिन आफै पनि गाडी चलाएर चाहिँ तपाईँको काममा हिँडेँ होइन। भनेको मतलब अब पहिलाको भन्दा चाहिँ अहिले मान्छेले कोभिड लागे तापनि हुन त मान्छे अहिले बढी मरेका छन् होइन। तपाईँको अहिले हाम्रो 2500 जनामा चाहिँ कोभिड सङ्क्रमित हुँदा 49 जना मरेका छन् होइन। अब अघिल्लो पटकको तपाईँ कोभिड चाहिँ तपाईँको 2889मा लाग्दाखेरि चाहिँ 19 जना मात्रै मरेका थिए होइन। अब यो वैशाख महिनामा त हाहाकारै परेको थियो होइन। अब अहिले चाहिँ कोभिड लाग्ने प्रक्रिया चाहिँ कम उ नै छ, तर मृत्युदर भने चाहिँ हामी कहाँ चाहिँ घटेको छ है। अब जस्तो कि तपाईँको अहिले झन् झन् एक महिना हुन लागिसक्यो होइन, 26 गतेदेखि यता चाहिँ कमै मृत्यु भएको छ। त्यस कारण अहिले चाहिँ कोभिडको उसमा पनि भनौँ न हामी चाहिँ सफलै भएका छौँ है। मैले यो कुरामा गरेँ होइन, किनभने 2070 श्रावण 1 गतेदेखि अहिलेसम्म हामीले त्यो मूलपानी नगरपालिका PCR र तपाईँको एन्टिजेन गरिरहेका छौँ होइन। प्रत्येक दिन अहिले पनि 11 बजी 2 बजी हामी गर्छौँ होइन। त्यहाँ अहिले हाम्रो वडा नम्बर 3 मा अलिकति केही बढाएको छ, हामी त्यहाँ अस्ति अन the स्पोटै गएर पनि त्यहाँ गऱ्यौँ होइन। त्यहाँ चाहिँ अब केही मान्छेमा देख्यो भने तिनीहरूलाई सजगता अप्नाउने काम पनि गऱ्यौँ होइन। अहिले मूलपानी नगर अस्पतालमा तपाईँको खोपको कार्यक्रम भयो, तपाईँको अब त्यो PCR को त्यो चेक गर्ने कार्यक्रम भयो, ल्याबको कुरा भयो। अब इनपेसेन्ट बिरामी पनि हामी कहाँ 30-35 जना छ, अहिले धेरै कम छन् होइन। त्यसो अस्ति फेरि 5 जना आएको थियो, फेरि अब फेरि अहिले निर्मूल भएको छ। त्यसै अहिले चाहिँ कोभिड सङ्क्रमित घटेको चाहिँ हामी कहाँ 20-22 जना, 15 जना, कहिले 9 जना चाहिँ रेगुलर छ, तर मृत्युदर चाहिँ एकदमै छैन होइन। त्यस कारण त्यो अब लाग्ने प्रक्रिया छ। त्यस कारण अहिले मैले सबै नगरवासीलाई के अनुरोध गर्न चाहन्छु भने हामीले ल्याएको एन्टिबडी टेस्ट होइन, यो हामीले एउटा संस्थासित सम्झौता गरेका छौँ, कोटेसन लिएर गरेका छौँ होइन। 750 रुपियाँ हामीले उहाँलाई तिर्नुपर्छ, 750 रुपियाँ होइन। 750 रुपियाँमा अहिले हामीले के गरेका छौँ भने 65 वर्षका माथिकालाई चाहिँ 500 रुपियाँले होइन, 500 रुपियाँ चाहिँ उहाँहरूले तिर्ने, 250 नगरपालिका हाल्ने गरेर चलाएको छौँ। त्यस कारण सबैलाई त्यो एन्टिबडी टेस्टले चाहिँ तपाईँको पोजिटिभ देखाइसकेपछि र नेगेटिभ देखायो भने त्यसमा अलिकति मान्छेहरूले चाहिँ भनौँ न होसियार हुन सकिन्छ होइन, सतर्कता अप्नाउन सकिन्छ भन्ने कुरा हो।
कागेश्वरी मनोहरा नगरपालिकाले स्वास्थ्य सेवालाई सरल, सहज र प्रभावकारी बनाई नगरवासीलाई छिटो, छरितो र प्रभावकारी रूपले स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको नगर प्रमुख थापाको भनाइ छ। नगरको समग्र विकास र समृद्धिका लागि आगामी दिनमा पनि सहयोगलाई निरन्तरता दिन नगरवासीहरूलाई आग्रह गर्नुहुँदै नगर प्रमुख थापाले पूर्वाधार विकास र सामाजिक विकासका साथसाथै शिक्षा, स्वास्थ्य, खानेपानी, संस्कृति तथा सम्पदा संरक्षण, फोहोर मैला व्यवस्थापन, वातावरण संरक्षण, कृषि लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर नगरवासीहरूलाई सेवा प्रवाह गरिरहेको बताउनुहुन्छ।
अब हामी पाँचौँ नगरसभाको पनि हामीले चाहिँ एउटा तपाईँको कागेश्वरी नगरपालिकाले यो लकडाउनको बेलामा पनि हाम्रो योजना शाखाले चाहिँ प्रत्येक हाम्रो नगरसभामा प्रत्येक वडाबाट भौतिक पूर्वाधारको जुन चाहिँ हाम्रो गुरु योजना भन्छ भनौँ न, मास्टर प्लान भनौँ अथवा चाहिँ तपाईँको एउटा योजना बैङ्क होइन, हामीले सर्टकटमा भन्दा त्यस्ता योजना बैङ्क मार्फत अनि त्यो टेन्डरहरू सेलेक्ट गरेर हामीले निकालेर अहिले अघिल्लो वर्ष तपाईँको पाँचौँ नगरसभामासम्म गर्न सक्ने गरेर वर्षलाई लक्षित गरेर हामीले टेन्डर निकालिसकेका छौँ होइन। अब कतिपय खुल्न बाँकी छ। अब यो एउटै टेन्डर तपाईँको गाह्रो पनि छ। एउटा टेन्डरमा चाहिँ तपाईँको 20वटा 25वटा पर्छ, त्यसको चाहिँ तपाईँको इभ्यालुएसन गर्नु पऱ्यो, कम्पिटेटिभ चार्ट गर्नु पऱ्यो, अनि सम्झौता गर्नु पऱ्यो। अब कसैको मिस्टेक छ भने त्यो आशै निकाल्न पऱ्यो। गर्दाखेरि यो प्रोक्योरमेन्ट धेरै खालको छ होइन। एउटा चाहिँ मेरो चाहिँ के गुनासो छ भने सङ्घीय सरकारले दर रेट गरिसक्यो त्यसमा पनि काम गर्न सक्ने। एउटा सबैभन्दा राम्रो चाहिँ प्रोक्योरमेन्ट एक्टमा 1 करोडसम्मको काम हामीले उपभोक्ता समितिबाट गर्न सक्ने। हुन त उपभोक्ता समिति भने तपाईँको ठेक्कै हो, पैसाले पैसा हाल्दैन होइन, 20% पैसा हाल्ने कुरा हुन्छ।
अब उपभोक्ता समितिले काम गर्ने कुरामा अब यो अख्तियारको चाहिँ 26 बजेमा के भनेको छ भन्नु होला भने यो चाहिँ हेभी इक्विपमेन्ट प्रयोग नगर्नु भनेर अब अहिले ढल खोल्न पर्ने पनि हेभी इक्विपमेन्ट चाहियो होइन, पाइप हाल्न पनि हेभी इक्विपमेन्ट चाहियो। अब धान काट्न त तपाईँको चाहिँ तराईवासीबाट आएर चाहिँ धान काट्न पर्छ होइन, यहाँ चाहिँ पाउँदैन। भनेपछि अहिले हामी 21औँ शताब्दीको युगमा हेभी इक्विपमेन्ट प्रयोग जे जे सम्भव छ त्यही प्रयोग गर्नु पऱ्यो होइन। त्यो हिसाबले काम गर्न पाएको भने त अब हेभी इक्विपमेन्ट पनि गर्न नपाउने, अब कालोपत्र पनि गर्न नपाउने, अब कुनै बाटो त तपाईँको चाहिँ उसमा गर्न सकिन्छ नि त। त्यही अहिले उपभोक्ता पनि सक्षम छन्, उपभोक्ताहरू पनि जुट्छन् भनौँ न होइन। उपभोक्ताबाट गर्न पायो भने त्यसमा चाहिँ तपाईँको उहाँहरूले चाहिँ भनौँ न आफ्नो आफ्नो कन्ट्याक्टबाट ल्याएर कालोपत्र पनि गर्न सक्नुहुन्छ, ढल पनि हाल्न सक्नुहुन्छ। त्यस कारण त्यो एउटा पनि उपभोक्तालाई त्यो सिलिङ बढाएर आखिर किनभने तपाईँको जिल्ला दर रेट हुन्छ होइन, जिल्ला दर रेटमा काम गराउने हो होइन। जिल्ला दर रेटमा काम गराइसकेपछि तपाईँको त फेर त भइ नै हाल्छ होइन। त्यस कारण यसको मोनिटरिङ गर्ने पाटो हाम्रो टेक्निकल पाटोले गर्छ होइन, ल्याब टेस्ट गर्ने सबै कुरा सबै छ। अलिकति झन्झटिलो तरिकाले गरौँ भन्ने कुरा हो। अब हामी भनौँ न अब हाम्रो कार्यकाल पनि एक वर्ष बाँकी छ होइन। अब हामीले त्यस्तो फेरि चुनावी मुखी बजेट ल्याएको छैनौँ होइन। हामीले पूर्वाधार विकास हो, खानेपानी, स्वास्थ्य, शिक्षा, कृषि सबैमा समान रूपले एक्टिभली सबै शाखाहरू सञ्चालन गरेका छौँ होइन। त्यो हिसाबले वास्तवमा समग्रमा अहिले कागेश्वरी मनोहरा नगरपालिकामा नगरवासीहरू अत्यन्तै खुसी हुनुहुन्छ मैले पाएकोमा होइन। मेरो टोल टोलमा चाहिँ मेयर भन्ने कार्यक्रम पनि छ, म जाने पनि गर्छु होइन, अथवा अन्य दिन पनि जान्छु। त्यस कारण सबै मान्छेमा चाहिँ एउटा खुसी आएको छ। अब यो एउटा चाहिँ व्यवस्था भनौँ न, यो चाहिँ अब तिनै तहको सरकारमा भनौँ न एकदम राम्रो खालको व्यवस्था हो भन्छु मैले, किनभने म जनप्रतिनिधि 2000 तपाईँको चाहिँ 54मा पनि म साबिक गोठाला गाविसको अध्यक्ष भएको र अहिले मैले चाहिँ 74 वैशाख 31 गते निर्वाचनबाट जुन चाहिँ यो 4 वर्ष काम गरेँ, यो चाहिँ अलिक पृथक तरिका र हामी प्रत्यक्ष चाहिँ तपाईँको जनताको घर दैलोको सरकार र उहाँहरूको गुनासो तुरुन्तै एड्रेस गर्न सक्ने हामी नै हौँ होइन। त्यस कारण यो हाम्रो यसको राम्रो पाटो, हाम्रो नगरपालिकामा उठेको कर त्यो न फ्रिज हुन्छ न के हुन्छ, त्यसलाई यहीँ लगाउन सकिन्छ होइन। अहिले झन् सबै करको पैसा जान्छ हामीलाई। वास्तवमा सङ्घीय सरकारले दिने भनेको त्यो 49-50 करोड हो, त्यसमा पनि तपाईँको समानीकरण अनुदान र चाहिँ तपाईँको एउटा चाहिँ विकास खर्च त्यही 25-26 करोड हो, अरू चाहिँ तपाईँको सशर्त अनुदान हो, त्यो शिक्षा, स्वास्थ्य, कृषि, पशुमा जान्छ। त्यस कारण उनले चाहिँ हामीले चाहिँ समानीकरण बजेटमा चाहिँ काम गर्न सकिन्छ, पाउने हो। अहिले त्यो हिसाबले कागेश्वरी मनोहरा नगरपालिकाको अहिले पनि हामीले 2 अरब 3 करोडको बजेट बनाएको छौँ। 1 अरब 81 करोड पैसा अहिले हाम्रो उठिसकेको हुँदाखेरि यो 2 वर्षको डिस्टर्बले धेरै राजस्वहरू उठ्न सकेका छन्। त्यो राजस्वहरूलाई हामीले पुससम्म जरिवाना नलगाइकन अब यो हाम्रो आर्थिक ऐन चाहिँ तपाईँको साउन 1 गतेदेखि लाग्छ, 78 साउन 1 गते, त्यो आर्थिक ऐनमा कुनै पनि रेट नबढाइकन दायरा बढाउने गरी हामी लागेका छौँ। त्यस कारण करको कुरामा पनि यो वर्ष हामीले टार्गेट।
कागेश्वरी मनोहरा नगरपालिकामा हाल तीव्र रूपमा सहरीकरण भइरहेको बताउँदै नगर प्रमुख थापाले सहरीकरणलाई व्यवस्थित बनाउनका लागि आफू लगायत नगरका सम्पूर्ण जनप्रतिनिधिहरू लागि परेको पनि बताउनु भएको छ।
सङ्घीय सरकारको नि विभिन्न मन्त्रालयको नाममा सहरी विकास मन्त्रालयमा पैसा बाँड्ने खर्च गर्ने काम गरिरहेको छ, त्यो एकदमै बन्द गर्नुपर्छ। सुन्नुहोस् होइन, एउटा सङ्घीय सरकारले ठुला ठुला योजना कायम गर्नुपर्छ मेरो चाहिँ विचारमा होइन। अहिले स्थानीय तह मार्फत एकद्वार प्रणाली अनुसार गर्नुपर्छ। प्रदेशले पनि स्थानीय तहलाई चाहिँ तपाईँको टेक्निकल पार्ट हो होइन। अहिले हामी कहाँ तपाईँको 4 वर्ष भइसक्यो, एउटा डीको दरबन्दी हामी कहाँ माग्दाखेरि पाएको छैन होइन। अब यस्ता खालका योजना चाहिँ अब प्रदेशले पनि तपाईँको आफ्नो चाहिँ 13वटा जिल्ला भनौँ न होइन, अब 100 कति चाहन्छन् स्थानीय निकायहरू छन्, तहहरू छन् होइन, स्थानीय तहलाई चाहिँ कसरी परिचालन गर्ने, कुन कुन बाटो चाहिँ जोइन्टली बनाउँदा हुन्छ, त्यो खालको चाहिँ प्रदेश सरकारले हेर्नु पऱ्यो। मतलब प्रदेश चाहिँ तपाईँको अहिले जस्तो हाम्रो के अरे नेसनल राष्ट्रिय योजना आयोग भन्छौँ नि होइन, प्लानिङ कमिसन हो, त्यो खालको काम चाहिँ प्रदेशले गर्नु पऱ्यो क्या। अहिले त प्रदेशले पनि मान्ने बाँड्ने 25 लाख बाँडेको छ, 30 लाख बाँडेको छ होइन। अब त्यो खालको गर्नु भएन भन्ने कुरा हो। बरु हामीलाई पैसा जान्छ, हामीलाई प्रदेशबाट आउने 500 करोड हो होइन। प्रदेशले ठुला खालको काम गर्नु त यो मैले पहिलो चाहिँ उषा प्रदेश सभामा जाँदाखेरि पनि भनेको हुँ। जस्तो प्रदेशले हेटौँडा सुरुङमार्ग बनाए हुन्छ, सङ्घीय सरकारसित स्वीकृति लिएर तपाईँको त्यो रुपवे बनाए हुन्छ, त्यो समग्र सबैलाई हुन्छ। त्यस कारण प्रदेशले चाहिँ ठुला खालका योजना गर्नु पऱ्यो। अब यो हामी पुरानै उसमा जाने हो भन्नु त संविधानले एउटा परिकल्पना गरेको छ होइन। मैले स्थानीय तहमा म भएर भन्नु खोजेँ होइन, स्थानीय तहमा विज्ञ आयो भने आफ्ना समस्या आफै समाधान गर्न सक्ने क्षमता छ होइन। त्यो प्राविधिक टोली चाहिँ गर्नु पऱ्यो। यसमा उनीहरूले टेक्निकल सपोर्ट मात्रै दिने हो भने स्थानीय तहले धेरै काम गर्न सक्छ होइन। अहिले कति त ठाउँमा अब त अझ दुर्गममा भनौँ न प्रमुख प्रशासन नहुने, योजनाविद नहुने त्यस्तो खालको छ नि।
त्यस्तो खालकोमा उसले चाहिँ दक्ष राखेर त्यसलाई भत्ता दिएर हुन्छ, के गरेर हुन्छ, त्यहाँ चाहिँ त्यो खालको टेक्निकल सपोर्ट पुरा हुन्छ। हाम्रा योजना सबै माग्ने, यसमा हामीले गरेका बनाएका योजनामा करेक्सन गरिदिने, सल्लाह सुझाव दिने खालको चाहिँ प्रदेशले गर्नु पर्यो। सङ्घीय सरकारको ठुलो खालको योजना हुन्छ। अहिले जुन चाहिँ भनौँ न अब यो चाहिँ हाम्रो दिनी समानीकरणमा अलिकति अनुदान बढाउने हो भने धेरै काम गर्न सकिन्छ। अहिले मैले मेरो नगरपालिका मात्रै, मेरो कागेश्वरी मात्रै काम भएको छ भन्दिनँ म। 753वटा जुन नगरपालिका, गाउँपालिका र नगरपालिका गरेर 753 छ, त्यो सबै ठाउँमा काम छ। मैले के भनेको छु भने 753 हो वास्तवमा स्थानीय सरकार। प्रदेशको 7वटा सरकारले काम गर्ने त्यही 753मा गर्ने हो, सङ्घीय सरकारले गर्ने त्यही 753मा गर्ने हो होइन। त्यस कारण यो 753लाई अलिकति मजबुत गराएर टेक्निकल पाटो गऱ्यो भने र उहाँहरूको डिमान्ड के छ त होइन, कर्मचारी पुरा पर्नु गऱ्यो होइन। अब त्यहाँ कतिपय करारका कर्मचारी तिनीहरूलाई चाहिँ लोकसेवा, प्रदेश लोकसेवा एक्टिभ भएको छैन, यो सबै कुरा गरेर गऱ्यो भने चाहिँ अझ राम्रो हुन्छ।
कागेश्वरी मनोहरा नगरपालिकामा आर्थिक वर्ष 2077-78 मा भएका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै नगर प्रमुख कृष्णहरि थापा।
कागेश्वरी मनोहरा नगरपालिकाले अहिले पाँचौँ नगरसभा हामीले गरिसकेका छौँ। पाँचौँ नगरसभामा चाहिँ अहिले हाम्रो बजेट भनौँ न अहिले 2 अरब 3 करोडको बजेट छ। गत वर्ष चाहिँ चौथो नगरसभाको बजेट चाहिँ हाम्रो 1 अरब 67 करोड होइन हामीले बजेट बनाएको थियौँ। अहिले त्यो तैपनि कोभिडको यस्तो उसमा पनि अहिले हाम्रो बजेटको सिलिङ बढेर गएको छ। अहिले झन्डै झन्डै 1 अरब 82 करोड पैसा चाहिँ हाम्रो आम्दानी भएको छ होइन। अब झन्डै झन्डै तपाईँको चालु खर्च चाहिँ अब त्यसमा चाहिँ भनौँ न 70-72% कटिसक्यो चालु खर्च होइन। पुँजीगत के चालु खर्च त अब 80-90% छ, पुँजीगत खर्च पनि अहिले तपाईँको 70% चाहिँ लाग्ने होइन हाम्रो चाहिँ अनुमान छ। त्यस कारण यो वर्षको चाहिँ कोभिडको कारणले गर्दा पनि तपाईँको अलिकति डिस्टर्ब भए तापनि केही कामहरू हाम्रा भएका छन्। त्यस कारण हामी चाहिँ भनौँ न यो प्रगतिमा चाहिँ हाम्रो जुन चाहिँ त्यो भनौँ न मापदण्डमा चाहिँ हामी पुगेका छौँ। अहिले चाहिँ किनभने मान्छेको भनौँ न नगरवासीको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ भन्ने कुरामा हामीले मूलपानी नगर अस्पताललाई 24 आवरै त्यहाँ चलाउन होइन, अब डक्टरहरू माग्ने, अब नर्सहरू माग्ने, त्यसमा चाहिँ पदपूर्ति गर्ने र चाहिँ तपाईँको कोभिडमा हामीले त्यहाँ इनपेसेन्ट बिरामी पनि सुरु गऱ्यौँ। अब कागेश्वरी मनोहरा नगरपालिकाले वैशाखदेखि चाहिँ तपाईँको इनपेसेन्ट सुरु गरे हो हामीले। अहिले इनपेसेन्ट गर्दा 35 जना बिरामी भनौँ धेरैजनाको हामीले ज्यान बचायौँ होइन। त्यो चाहिँ हामी यहाँ कोभिडको कारणले आउलाई, किनभने अक्सिजनको महामारी परेको बेला पनि कागेश्वरी मनोहरा नगरपालिकामा हामीले नगर प्रहरी लगायत सबै चाहिँ उसबाट चाहिँ कलेक्सन गरेर हामीले चाहिँ 15वटा सिलिन्डर भएको नगरपालिकाले 67वटा सिलिन्डर हामीले चाहिँ सङ्कलन गर्न सफल पनि भयौँ। र कुनै पनि बिरामीलाई चाहिँ अक्सिजन छैन भनेर फर्काउनु परेन त्यसमा र केही सिरियस बिरामीहरू हामीले रेफर गऱ्यौँ होइन। किनभने हामी कहाँ चाहिँ अक्सिजन र के तपाईँको चाहिँ हामी कहाँ चाहिँ आइसियु र भेन्टिलेटर नभएको कारणले त्यो पनि हामीले त्यही बेलामा चाहिँ आकस्मिक निर्णय गरेर अहिले हामी खरिद प्रक्रियामा गइसक्यौँ। त्यसको टेन्डर प्रक्रियाको म्याद पनि सिद्धिसक्यो। अब टेक्निकल पास गरिसकेपछि त्यसलाई हामी आशय निकाल्दैछौँ। आशय निकालेको सम्भवतः हामी यो दसैँसम्ममा त्यहाँ चाहिँ हाम्रो 50 बेडलाई चाहिने अक्सिजन प्लान्ट प्लस चाहिँ तपाईँको 35-40वटा सिलिन्डर जुन चाहिँ भर्न सक्ने त्यो सिलिन्डर चाहिँ पछि दमको रोगीहरूले घरमा लान सक्ने व्यवस्था पनि नगरपालिकाले गरेको छ। र 2 बेडको भेन्टिलेटर र जुन चाहिँ 6वटा आइसियु राखिसकेपछि हामी अब एउटा अपरेसन थिएटर राख्ने भनेर चाहिँ एउटा ओटी राम्रो खालको अब त्यसको 68 लाख एस्टिमेट आएको छ होइन। त्यसकारण मूलपानी नगर अस्पताललाई यो कोभिडको बेलामा मात्र नभइकन हामीले चाहिँ यो पूर्वी बेडकै स्वास्थ्यमा चाहिँ केही गरौँ भन्ने कुरा गरेका छौँ। जस्तो अहिले ल्याब सञ्चालन गरेका छौँ, तपाईँको त्यहाँ चाहिँ भनौँ अल्ट्रासाउन्डहरू हुने, एक्सरेहरू हुने, सबै कुरा हुने, तपाईँको फार्मेसी चलाएको छौँ। फार्मेसीबाट 15%सम्म हामीले औषधिमा डिस्काउन्ट दिएका छौँ, सर्जिकलमा 10% डिस्काउन्ट दिएका छौँ। त्यही कारण स्वास्थ्य सेवालाई विशेष ध्यान दिएर अहिले हामीले गरेको कुरा चाहिँ तपाईँको एन्टिबडी टेस्ट भनेर अहिले सुरु गरेका छौँ होइन। हुन त हामी यहाँ एन्टिबडी टेस्ट हुँदैन, तैपनि सुविधाको लागि अहिले 750 रुपियाँमा एन्टिबडी टेस्ट चाहिँ तपाईँले कोभिड भएको, कोभिड नभएको, सुई लगाएको अथवा नलगाएको जसले पनि चेक गर्न सक्ने भनेर बिहान 7 देखि 9 बजीसम्म हामीले गरेका छौँ होइन। अब त्यो 7 देखि 9 बजीसम्म गरेपछि त्यसलाई हामीले चाहिँ एउटा ल्याबसँग, राम्रो ल्याबसँग हामीले गरेका छौँ। किनभने त्यहाँ कुनै पनि बिरामी कुनै पनि टेस्ट हुन्छ, हामी कहाँ भएको टेस्ट हामी नै गर्छौँ, नभएको टेस्ट चाहिँ हामीले चाहिँ रिलायबल एउटा चाहिँ भनौँ न राम्रो खालको रिप्युटेड ल्याबलाई चाहिँ सम्झौता गरेका छौँ। त्यहाँ पठाउँछौँ, दिनको 2 पटक हामी कहाँ कलेक्सन गर्न आउँछ, रिपोर्ट हामीले प्रिन्ट गरेर दिन्छ भने ल्याब चाहिँ हस्पिटलबाट चाहिँ एउटा राम्रो सुविधा हामीले गरेका छौँ। त्यो एन्टिबडी टेस्ट गर्दाखेरि चाहिँ तपाईँको अब रेजिन अनुसार हुन्छ, 30 भन्दा माथि आयो भने तपाईँको चाहिँ पोजिटिभ आउँछ, त्यो पोजिटिभले चाहिँ तपाईँसित लड्न सक्ने क्षमता छ भन्ने कुरा त्यसले देखाउँछ होइन।
त्यो पनि सुविधा हामीले दिनु एउटा ठुलो कुरा हो। अब अहिले भ्याक्सिनको कुरामा अब हामीलाई सङ्घीय सरकारले 2 ठाउँमा भ्याक्सिन लगाउन दिएको थियो, हामीले 3 ठाउँमा अघिल्लो पटक पनि 3 ठाउँमा लगाएर सेवा दियौँ, अहिले पटक पनि 3 ठाउँबाट सेवा दियौँ। त्यस कारण सङ्घीय सरकारले ल्याएको अब चाहिँ भ्याक्सिनको लागि पनि कागेश्वरी महानगरपालिकाले कोअपरेट गरेको छ, हामीले जनशक्ति लगाएर गरेका छौँ। अहिले हामीले पहिलो डोज लगाउनेलाई दोस्रो डोज आएको थियो, 3000 लगाएको थियो भने अहिले महानगरकोसम्म मान्छे आएको चाप परेपछि हामीले फेरि 2000 थप गरेर 5000 जनालाई भ्याक्सिन हिजोसम्म लगाइसक्यौँ होइन। अब त्यो खालको त्यस कारण मान्छेलाई सुविधा दिने कुरामा चाहिँ नगरपालिकाले कुनै पनि कसर गरेको छैन। अब अलिकति तपाईँको अलिकति गुनासो पनि छ, गुनासो पनि नभए होइन, किनभने अन्डर कन्स्ट्रक्सनमा भएको बाटोहरू निर्माण व्यवसायीले टाइममा नबनाइदिएको कारण होइन, त्यो पनि खेप्नु परेको छ, हामी त्यो पनि सहिरहेका छौँ। अब अहिले प्रदेश सरकारको एउटा बाटो हिजो मात्रै हामीले पनि पिच गऱ्यौँ होइन, यस्तो पानीमा पनि तपाईँको अब त्यसलाई चाहिँ भनौँ न अब नगरे बजेट फेरि जाने होइन, र त्यसलाई चाहिँ अब निर्माण व्यवसायले भेटेर त्यसलाई हामीले कालोपत्र पनि गऱ्यौँ। मेरो भनाइको मतलब धेरै कामहरू जस्तो कि अहिले पनि 50-60 करोड रुपियाँ कागेश्वरी नगरपालिकाको चाहिँ क्यारी फरवर्ड हुन्छ। जस्तो हामी 70% गर्न सकेका छैन, 30% पैसा फ्रिज के अरे फ्रिज हुने पैसा फ्रिज हुन्छ, नहुने पैसा भने झन् मिनिमम 50 देखि 60 हामीले एक्सपेक्ट गरेका छौँ र 50 भनौँ, त्यो पैसाको काम भइदिएको भए अझ नगरवासीले सुविधा पाउँथे। त्यस कारण यो चाहिँ अब प्रोक्योरमेन्ट एक्टलाई चाहिँ एकदम सुधार गर्नुपर्छ भन्ने अहिले पनि लाग्छ हामीलाई होइन। अब कुनै पनि ठेक्का हामीले तुरुन्तै टर्मिनेट गर्न सक्ने, त्यो उसले चाहिँ राम्रोसित काम गरेर उसलाई पुरस्कृत गर्न सक्ने खालको त्यो चाहिँ अलिकति सुधार गर्नुपर्ने हो। होइन भने निर्माण व्यवसायले हात हाल्ने जाने होइन, अब तपाईँको चाहिँ अब पहिला बाटोको सीमाङ्कन सिधाउने, ढल हाल्ने काम गर्ने, बेस हाल्ने, अब पछि पिच नगर्ने, त्यस्ता खालका चाहिँ धेरै कुरा छ। मैले भने अहिले स्थानीय सरकार हामी सक्षम हुँदाहुँदै हामीसित पैसा चाहिँ डम भएर बस्ने, त्यसले प्रगति विवरण नदेख्ने, निर्माण व्यवसायले काम गर्ने। त्यस कारण मैले चाहिँ अहिले के सुरु गरिसकेको थिएँ, मैले अहिले एउटा बाटो सुरु पनि गरिसकेँ। अब हामीले यो वैशाख जेठ असार 3 महिनाको चाहिँ कोभिडको कारणले हामी टाइम एक्सटेन्सन गरिदिन्छौँ। त्यो 3 महिनाबाट एक दिन पनि लाउँदाखेरि तपाईँ प्रोक्योरमेन्ट एक्टको जरिवाना जुन लगाउने छ त्यो जरिवाना लगाएर हामीले गर्दैनौँ। बरु तपाईँ ठेक्का तोड्नुहोस् नगर्नुहोस्, ठेक्का छोड्नुहोस् भनेर निर्माण व्यवसायलाई त्यो निर्देशन दिइसक्यौँ। त्यस कारण एउटा निर्माण व्यवसायीले नगर्ने त हुन्थ्यो, सबै निर्माण व्यवसायीको ताल छ। अब यसको कमी के हो, यसको चाहिँ सङ्घीय सरकारले नै एनालाइसिस गर्यो, किनभने हामी कहाँ मात्रै होइन, अब सङ्घीय सरकारको त तपाईँको 40% पनि गर्दैन भन्ने कुरा छ होइन, हामी त 70%मा गइसक्यौँ। अब जति गरे पनि नहुने यसको डिफेक्ट के हो त होइन। अब अहिले हाम्रो चाबी साखु छ र 4 वर्षपछि चाहिँ अहिले तपाईँले कारवाही किन नगर्ने भनेर निकालेको छ होइन। यस्ता कार्यक्रम अन टाइम हुनु पऱ्यो, उसलाई जरिमाना हुनु पऱ्यो, सोच पोसको आधारमा टाइम थप्नु भएन होइन। त्यस कारण यो निर्माण व्यवसायीहरूकै बारेमा पनि धेरै गुनासो छ होइन। अब के गर्यो सङ्घीय सरकारले त तपाईँको 12 किलोमिटर बाटो 4-4 मिटर के 4 किलोमिटर 4 किलोमिटर 3टा प्याकेज खोल्यो नि त, चाँडै काम होस् गरे हो नि त होइन। अब राजधानी जस्तो ठाउँमा अब जग्गाको किचरो कहिले सामान्य अदालतले रोक्ने, कहिले कसले रोक्ने, अब निर्माण व्यवसायले मुद्दा खडा गरेर लगाउने, यो विभिन्न खालको यावत प्रवाह छ। त्यसमा हामीले चाहिँ के कमिटमेन्ट गरेको छ भने तपाईँलाई कसैलाई पनि हामी जुन चाहिँ भनौँ न यो मोबिलाइजेसन 20% दिने होइन, जस्तो तपाईँको 5 करोड ठेक्का भने 20% उसले पहिल्यै पैसा पाउने 1 करोड होइन, त्यो खालको परिपाटी चाहिँ काठमाडौँ महानगरले पनि तोडेको छ, हामीले पनि तोडेको छ। हामीले पनि कुनै ठेकेदारले आशय निकालेर सम्झौता गरेर जब काम गर्न लाग्यो, सामान खसाल्न थाल्यो, उसले सुरुवात गर्यो भनेपछि मात्रै हामी मोबिलाइजेसन दिन्छौँ, त्यो पनि 10%।